सुनसरीबाट सशस्त्र प्रहरी बलले 783 किलोग्राम गाँजा सहितको ट्रक र दुईजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी र सुरक्षा बेस धरानको संयुक्त सुरक्षा फौजले गाँजा सहितको ट्रक र त्यसका चालक तथा सहचालकलाई नियन्त्रणमा लिएको हो। धरान उपमहानगरपालिका 13 निशाने डाँडा स्थित कोशी लोकमार्गमा भेडेटारबाट धरानतर्फ आउँदै गरेको नम्बर प्लेट नभएको ट्रकलाई शङ्का लागि चेक जाँच गर्दा उक्त परिमाणको गाँजा र ना 7 ख 281 लेखिएको नम्बर प्लेट फेला परेको थियो। ट्रकको ड्राइभर सिटमाथि बक्सा बनाएर 22वटा पोकामा लुकाई छिपाई ल्याउँदै गरेको गाँजा सहितको ट्रक चालक सुनसरीको बराह क्षेत्र नगरपालिका 1 बस्ने 31 वर्षका मनोज परियार र सहचालक धनकुटा जिल्ला सिधुवा नगरपालिका 6 बस्ने 18 वर्षका आकाश राईलाई समेत नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरूलाई गाँजा र ट्रकसहित आवश्यक कारबाहीको लागि बुधबार राति जिल्ला प्रहरी कार्यालय इनरुवा सुनसरीमा बुझाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसअघि बुधबार बिहान मात्रै सशस्त्र प्रहरी बल विपद व्यवस्थापन बेस धनकुटाले 421 किलो गाँजा सहितको कार नियन्त्रणमा लिएको थियो।